जमिनमा गाडियो भने माथि कति हात?
आहा, चर्पी बनाउनु लाग्यो हो बाउ?
केका चर्पी? गधा पाल्नलाई गोठ बनाउन लाग्यो त्यहाँ।
तिमीलाई त घर छँदै थियो नि, केलाई बनाउनु पर्यो गोठ? गाउँमा सबैले चर्पी बनाइसके, हाम्रो चाहिँ चर्पी नभएर खोला र पाखा धाउनु परेछ। खुरुक्क चर्पी बनाउन।
जान्ने हुन्छेस्, बुद्धि सिद्धिया खाएर चर्पीमा लगानी गर्न।
सहरमा घरै पछि चर्पी हुन्छ, के तिनीहरूको बुद्धि सिद्ध्या हो?
बुद्धि सिद्धिया होइन, जग्गा जमिन सिद्धिया भन्न। घर वरिपरि दुई हात जमिन हुँदैन, सबै घरै घर भैँसिया हुन्छ, न झाडी न खोलो, अनि घरभित्रै चर्पी बनाउनु परेन।
ए बाउ, तिमी पहिला जुनीमा गधा थियौ हो?
ओहो मिज्यू, नमस्कार है।
नमस्कार मिज्यू, बसौँ बसौँ, यता बसौँ।
मितबा नमस्ते।
नमस्ते नमस्ते।
कहाँबाट कसरी एक्कासी टुप्लुक्क कसरी आइपुग्नु भयो त मिज्यू?
मिज्यू, यस्तै दोस्रा बेते लुइन हो, कम्तीमा पनि छाकमा पाथी जति दुध दिने भैँसी खोज्दै हिँड्या म त।
ए मकहाँ त अब बकेर्न मात्रै छन्,
अनि यो खामो चाहिँ के गर्नलाई ठिक पार्नु भयो नि?
गधा पाल्न गोठ बनाउन।
गधा पाल्न गोठ बनाउन रे। अनि के गधाको दुध दुहेर बेच्ने मिज्यू?
केका दुध बेच्न मिज्यू, भारी बोकाउन। अब उकालो ओह्रालोमा भारी बोक्नलाई हामीलाई एकदम साह्रै गाह्रो छ हेर्नुहोस् मिज्यू। अब 10वटा जति गधा पाल्न पाइयो भने आफ्नो घरको भारी पनि त्यसैले बोक्ने भो, अनि सारा गाउँलेका भारी पनि बोकाएर मनज्ञ दाम पनि कमाउन सकिने भो।
हाम्रा बाउले कमाइ त धेरै तरिकाले गर्छन् नि मितबा। गधाको गोबर बेचेर पनि पैसै कमाउँछन्, गधामा चढेर हिँडेर पनि इज्जतै कमाउँछन्।
ठुलो मान्छे बोलिरह बेला बिचा प्याच प्याच बोल्ने। मिज्यू, मेरो गधा पाल्ने योजना कस्तो लाग्यो त?
राम्रो छ मिज्यू, अखण्डै राम्रो छ। तपाईँको यही खुबी देखेर त मैले तपाईँसित मित लगाएको नि।
बाछी टाले डाल्दा नि भिजेछ।
गजबले निदाइएछ ल। मिज्यू, चर्पी कता होला?
हजुर
चर्पी हजुर
चर्पी यता छ, आउनुहोस्
यीबाट देखाइदिँदै हुँदैन र?
आउनुहोस् न, अलि पर छ।
खोइ त मिज्यू, कहाँ हो चर्पी?
फेरि यो झाडीमा छ्यास बस्नु त।
कहाँ यहाँ छ्यास्स बस्ने भने बाटा छेउमा मान्छेहरूले देख्यो भने के भन्लान्, चर्पी छैन मिज्यू।
अब बाबुबाजा पालादेखि यही झाडीमा चलिरहेछ। मेरा हजुरबाले यहीँ हग्थे, मैले किन खर्च गर्नु पर्यो?
कस्तो दशा त। ल तपाईँ अलि पर बसेर मान्छे आउँछन् कि हेरिदिनुहोस्, जानुहोस्।
मिज्यू मान्छे आयो है, अलि टाउको निहुराएर बस्नुहोस्। गयो गयो, बस्नुहोस् मिज्यू। मिज्यू फेरि अर्को मरेछ, पैसा भए पुछ्नुहोस्, होइन भने उठ्नुहोस् है। उतैबाट गयो, बस्नुहोस् बस्नुहोस्। मिज्यू कोही आएको छैन, मजाले बस्नुहोस् भन्न लागेको, किन उठेको? मिज्यू आयो आयो, ए गाई रहेछ, बस्नुहोस्।
गाई होस् कि भैँसी, के सजाय दिआयो यसरी डोलाइ डोलाइ पनि दिशा बसिन्छ। तपाईँको हजुरबाले यहाँ दिशा बसेको थियो भन्दैमा म चाहिँ सक्दिनँ। लौ न मिज्यू,
मिज्यू आफ्नै हो, मकैबारीमा छिर्नुहोस्।
यता।
पहिले यहीँ ल्याइदिया भए हुन्थ्यो नि।
ओए, त्यो अर्काको बारेमा भरालो फर्काउने को हो? अहिले यो कोदालीको पासाले बजाइदिउँ नि।
राम राम राम, झन्नै मारिया छु, कहाँ अर्का बारीमा पठाएको?
त्यहाँसम्म मात्रै मेरो बारी हो, कहाँ साँध कटेर गएको त? यता आउनुहोस्। काट्या बाख्रा जस्तो कति छटपट्या मिज्यू।
ल न मिज्यू, कता हो? म त मर्नु लागिसकेँ कि त।
एकछिन नआत्तिन्न मिज्यू, आफ्नै मान्छेको घर हो। भतिज, ए भतिज, चर्पी यता छ, पख्दै गरौँ।
जाउँ ल, के हो?
के सिस्टम रहेछ, खुल्ला नि खुल्दैन त।
छि छि छि।
जहिले पाहुना आएपछि अर्का चर्पीमा ल्याएपछि ढोका खुल्छ त। घरमा एउटा चर्पी बनाउनु पर्यो भने दाँतबाट पसिना आउँछ। अबदेखि मेरो चर्पीमा कसैलाई ल्याउने होइन, मेरो घर तेरो चर्पी हो। जाओ, के हेर्छौ?
तपाईँ पनि बिहानै 5 बजे अँध्यारा उठ्दिया थियो भने जहाँ बस्दा नि हुन्थ्यो। 7 बजीसम्म पछारिनाले अब हेर आफै। अब सालगारीतिर जाउँ, आउनुहोस्।
ओ मिज्यू, तपाईँको कुरो मैले राम्रोसँग बुझेँ।
हजुर।
म तपाईँको यो सालगारी बाँसगारीतिर जान सक्दिनँ, बरु म मेरै घरतिर जान्छु। कुरो बुझ्नुभयो?
ए मिज्यू, मिज्यू,
अब भइहाल्यो भइहाल्यो, आपत परे बेला यता आऊ। छिटो आउन के, बाटोमै फुस्केला फेरि।
धन्यवाद है हजुर, धन्यवाद।
होइन, गाउँमा सबैको घरमा चर्पी छ, त्यसको घरमा मात्रै छैन। के नाता पर्ने हो तिम्रो?
बाउले सानैमा मितलाइदिएको थिए अरे, अब मितै त भन्नु पर्ला नि।
मितबा खै त बाउ?
पाखा चर्पी बस्दा इज्जत जान्छ रे। बडो चाहिँ नि इज्जत भएका तेरा मित भाउ घरतिर मुन्टे।
मुन्टिहाल्छन् नि। अहिलेको जमानामा पनि घरमा एउटा चर्पी पनि नबनाउने भन्ने नि हुन्छ त। हेर बाउ, वर्षमा 10-11 हजार बच्चाहरू त चर्पी नभएकै कारण हैजा लागेर मर्छन् रे।
हो त्यही बुझेर त मैले चर्पी नबना नि। अब हाम्रो घरमा कोही बच्चै छैन, को मर्ने?
किन छैन बच्चा?
को छ?
तिमी यस्तो कुरा गर्ने बच्चै त हो नि। हेर बाउ, म अहिले मावला जान्छु, जहिले चर्पी बनाउँछु त्यहिले मात्रै आउँछु।
मामा घर जा कि काका घर जा? अघि ठाउँ बनाउनलाई पैसा खर्च गरेर साध्य लाग्दैन। ए मिज्यू, यति चाँडै घरमा पुगेर आउनुभयो?
घरा त घरा, ऊ उहाँको घरा।
यो रावण कहाँ?
गाउँमा सबै कहाँ चर्पी रहेछ, तपाईँ एउटालाई मात्रै नभए पनि भएर छ। खोलातिर झ्याङतिर लाज शरम पचाएर धाइरहनुहोस्, म यही भन्न आएको। हस् त, नमस्कार।
नमस्कार। अब मितकै लागि मात्रै भनेर चर्पी बनाउने कुरो आयो नि त।
ए अझै चर्पी बनाएको छैनन् भिनाजुले?
जति गर्दा नि केही सिप लागेन कि मामा। बरु तपाईँले एकचोटि गएर सम्झाइदिए नि हुन्थ्यो नि।
अहिले हरेक गाउँ खुल्ला दिशा मुक्त क्षेत्र घोषणा भइरहेछ। आफैले जानेर चर्पी बनाउनु पर्ने ठाउँमा यी भिनाजुलाई पखाउनु न।
फेरि कुन चाहिँ नि चर्पीले फोन गर्यो? हेलो,
भिनाजु नमस्कार।
ए सालो केटो, के छ खबर बाबु?
मेरो भन्दा नि चर्पीको के छ खबर?
के चर्पी
अस्ति नै मैले चर्पी बनाऊ है भिनाजु भने होइन?
बनाउँदै त छु नि बाबु, त्यही चर्पी बनाउनलाई यहाँ खाल्डो खनिरा
चर्पी बनाउन खाल्टो खन्दैछु।
खोइ त मामा। ए बाउ, साँच्चै हो?
हो भने यहाँ सघाउने कोही भएन, तँ आउनु पर्यो झट्ट।
ल म आइहालेँ। आहा, गएँ है मामा।
ए बिस्तारै है भान्जी, बिस्तारै, बुद्धि पला छ।
है।
सरी त मैले भन्नुपर्ने हो, यति राम्री मान्छेलाई मैले चोट पुऱ्याएँ।
आइपुगिस्?
बाउ, यति सानो खाल्डोले हुन्छ त चर्पीलाई?
के रे चर्पी रे? चर्पीलाई हो, सिन्की हाल्नेलाई खाल्टो खन्या।
आदरणीय यस सभाका सभापतिज्यू, हाम्रो हेडमास्टर हुमापतिज्यू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण पतिका पतिज्यू, के गरे घोरा चर्पी चाहिँ बनाउनु छैन, हाँस्न चाहिँ गरेर हाँसेर हुन्छ। हाम्रो वरिपरि हामीले नै सफा राख्नुपर्छ। जसको घर जाँदा घरभन्दा ठुलो गुको रास नागेर जानुपर्छ, त्यो घरको मान्छे कसरी स्वस्थ हुन्छ? भात खाइरहे बेला झिँगाले एक गाँस गु खान्छ, अनि त्यही गु खाएर आएर चाहिँ भातको भात खान्छ, अनि त्यो भातको भात खाने मान्छे कसरी स्वस्थ हुन्छ? हेर्नुहोस्, अस्ति यो बलेको छोरो बितो, सबैले प्रेत लाग्यो भने यत्रा प्रेत लाग्छ, त्यही गु लाग्या हो। अब खानेकुरा गु परेपछि छेरेर मर्दैन। त्यसैले आजको दिनबाट यो गाउँलाई चाहिँ गुमुक्त क्षेत्र घोषणा
मुक्त क्षेत्र होइन, खुल्ला दिशा मुक्त क्षेत्र
भन्न खोजे त्यही हो। खुल्ला दिशामुक्त क्षेत्र चाहिँ घोषणा गरिएको छ। सबैजनाले अनिवार्य रूपमा चर्पी बनाउनु पर्छ भन्ने हाम्रो मान्यता छ। धन्यवाद, बडो स्वादको ताली पाइयो, यस्तै ताली बजिरहोस्। र अर्को कुरा, यदि कसैले खुल्ला रूपमा दिशा गरेको पाइयो भने जरिवाना चाहिँ एकदम जोडतोडका साथ लागू हुन्छ।
हजुर, मसँग त पैसा पनि छैन, चर्पी बनाउने कसरी त्यो पनि थाहा छैन।
त यसो गर, बिहानै उठेर लोटा पानी बोकेर आइज, अनि मेरो कोटको खल्तीमा हगेर जा। घिच्न सक्दैस्, फाल्ने ठाउँ बनाउन सक्दैनस्, तँलाई भात मार। लामो हाँसोलाई अहिले यहीँ रोकौँ। बाबु, अब तिमीलाई समस्या छ भनेदेखि म अहिले तिमीलाई 1000 रुपियाँ दिन्छु, यो 1000 रुपियाँ लिएर गएर घरमा चर्पी बनाउने। म अध्यक्ष भएको नाताले अहिले तिमीलाई सहयोग यति।
अनि बा खोइ त आमा?
तेरा बाका कुरा नगर, चर्पीका अध्यक्ष भएछन्, बैठकतिर गएछन्।
ए चर्पीको अध्यक्ष?
हाँस्छस्? योग्यता पुगो भयो। अब हिजो दुबईबाट बा भनेर फोन गरे मान्छे त अहिले त सिधै घर आएछ बा।
ए बा ढोक गरे।
ए एकछिन पख, त विदेशमा चर्पीमा हक्तिस कि पाखातिरै?
बा पनि त्यहाँ त कोठै पछि चर्पी हुन्छ क्या, एट्याच टोयलेट क्या, एट्याच टोयलेट।
ए हो, त्यसो भए ढोक ढोक, मेरो तल खुट्टैमा पुग्ने गरी टाउको निहुरा है। हो पुरै छ। ल आशीर्वाद छ छोरा, सधैँभरि चर्पी प्रयोग गरेस्, जथाभावी लिड नपसारेस्।
छोरालाई आशीर्वाद दिए हेर न, त्यस्तो पनि काहीँ आशीर्वाद हुन्छ?
अनि बा चर्पी प्रयोग गर्नुपर्छ त भन्नुभयो, अनि चर्पी गइसकेपछि खाना खानुभन्दा अगाडि साबुन पानीले हात धुनुपर्छ भन्ने कुरो थाहा छ कि छैन तपाईँलाई?
तैँले मलाई सिकाएको, तैँले मलाई सिकाइरहनु पर्छ? यस्तो कुरो त मैले 17 सालदेखि नै सिकाएँ बाबु, त्यसै अध्यक्ष भएको छ तेरो बाउ।
अध्यक्षज्यू, रामचन्द्र।